भारत भ्रमणका क्रममा भएका सहमति कार्यान्वयनका लागि पहल भइरहेको प्रधानमन्त्री प्रचण्डको दावी। गठबन्धनप्रति ओलीको आक्रोश, बर्थडेको केक काटे झैं राष्ट्रका हितहरू काटकुट पार्दै बाँडेको दावी। ललिता निवास प्रकरणका कुनै पनि दोषी नछुट्ने उपप्रधानमन्त्री श्रेष्ठको प्रतिबद्धता। विपक्षीले माग्दैमा प्रधानमन्त्रीले राजीनामा नदिने रेखा शर्माको भनाई। राष्ट्रिय सभाको बैठक एमाले विरोध कायमै गरेपछि स्थगित। पहिरो जाँदा पोखरा बागलुङ राजमार्गको कृषि सडक खण्ड 5 दिनदेखि अवरुद्ध। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री थापाद्वारा शपथ ग्रहण। मिनबहादुर गुरुङ लगायतको रिटमा विपक्षीलाई झिकाउन आदेश। बालिका जबरजस्ती घटनामा एलओडी क्लब कारका सञ्चालक पनि पक्राउ। फिल्म निर्माणको समयमा मानसिक स्वास्थ्य परामर्श राख्न केकीको सुझाव। एमाले सिद्धान्त र व्यवहारमा अब्बल रहेको सचिव योगेश भट्टराईको दावी। असारको 21 दिनमा 27.5 अर्ब पुँजीगत खर्च। पाकिस्तानको लाहोरमा मुसलधारे वर्षाका कारण 17 जनाको ज्यान गयो, 50 जना भन्दा धेरै घाइते। अभिनेता शाहरुख ताम्राकार आफ्नै घरमा मृत अवस्थामा भेटिए। विश्वकप छनौट खेलेर नेपाली टोली स्वदेश फर्कियो। र 16 महिनापछि पाए गण्डकीका अन्डर 19 महिला क्रिकेट खेलाडीले पुरस्कार। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्खरै सम्पन्न भारत भ्रमणका क्रममा भएका सहमति कार्यान्वयनका लागि आवश्यक तयारी र पहल भइरहेको बताउनु भएको छ। बालुवाटारमा शुक्रबार स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानका पदाधिकारीसँगको भेटवार्तामा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले भारतसँग भएको सहमति कार्यान्वयनका लागि आवश्यक पत्रचार समेत भइरहेको र छिट्टै थप विषयमा स्पष्ट भएर जाने उल्लेख गर्नुभएको इपानका अध्यक्ष गणेश कार्कीले जानकारी दिनुभयो। भेटवार्ताका क्रममा प्रचण्डले ऊर्जा उद्यमीले उठाउँदै आएको माग सम्बोधन गर्नका लागि सरकारले अधिकतम प्रयास गर्ने जानकारी दिनुभयो। उहाँले बाढी पहिरोबाट क्षति भएका आयोजनालाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारको तर्फबाट प्रयास गर्ने बताउनुभयो। प्रधानमन्त्रीले ऊर्जा उद्यमीहरूले उठाएका कतिपय नीतिगत तथा विषयगत विषयलाई सम्बोधन गरिने समेत विश्वास दिलाउनुभयो। त्यस अवसरमा इपानले क्षतिग्रस्त आयोजनाको पुनर्निर्माणका लागि समेत राष्ट्र ब्याङ्कबाट पुनः कर्जा उपलब्ध गराउन, निर्माणाधीन आयोजनाको निर्माण पूरा गरी विद्युत उत्पादन सुरु गर्ने मिति 2 वर्ष थप गर्नुपर्ने, पुनर्निर्माणका लागि आवश्यक मेसनरी एवं पाटपूर्जा आयातमा भन्सार तथा मूल्य अभिवृद्धि कर भ्याटमा छुट दिन, क्षतिग्रस्त आयोजनाको विद्युत उत्पादन अनुमति पत्रको अवधि बढाएर 50 वर्ष कायम गर्न माग गरेको छ। सर्भेयरको प्रारम्भिक विवरण अनुसार बीमाबाट 50% पेस्की दिनका लागि आवश्यक व्यवस्था गर्ने तथा आयोजनाको पुनर्निर्माणका लागि लिने कर्जा 20 वर्षसम्म पुनः तालिका गर्नका लागि माग गरेको पनि इपानका अध्यक्ष कार्कीले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले सत्ता स्वार्थीका लागि संविधान मिचेको आरोप लगाउनु भएको छ। एमाले समर्थित अखिल सभ्य काउन्सिलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले स्वार्थको किताकाट गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले पनि संविधान लगातार मिच्ने कसैको बहुमत छैन। बहुमत नपाएका ठाउँमा एक ठाउँमा मिलेर स्वार्थ बाँडेर देशको हितलाई चकनाचुर पारेर बर्थडेको केक काटे झैँ गरी राष्ट्रका हितहरू काटकुट पारेर बाँडेर सत्ता बनाउने र टिकाउने घिनलाग्दो खेल खेलिरहेका छन्। ओलीले मरिसकेको नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणित गरेको आरोप लगाउनुभयो। उहाँले विधि सम्मत अगाडि बढाउन आफूहरू तयार हुँदाहुँदै पनि संविधान मिचेको बताउनुभयो। ओलीले भन्नुभयो, सत्ता उन्माद बहुमत आएर धेरै जनताले पत्याएर पनि होइन, गठजोडको अराजनैतिक भागबण्डाको स्वार्थले कित्ताकाटदेखि त्यसैको कारणले पनि अहंकार पलाएर संविधान नमान्ने ठाउँमा पुगिसकेका छन्। मरिसकेको विधेयक मन्त्री परिषदमा प्रमाणीकरण गर्न पठाइयो, सभामुखलाई थाहा छैन, उहाँको भनाइ छ। उहाँले संविधान मिच्न राष्ट्रपति उत्ताउलो बनेको आरोप लगाउनुभयो। ओलीले कोशीमा सभामुखले गठबन्धनको आदेश अनुसार संविधान मिचेको जिकिर गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ललिता निवास जग्गा हिनामिना प्रकरणमा जस्तोसुकै भए पनि संलग्न कसैलाई पनि नछोड्ने बताउनु भएको छ। ललितपुरको हात्तीवनमा रहेको निजी निवासमा शुक्रबार पत्रकारसँग कुराकानी गर्दै उहाँले सरकारको ध्यान अब ललिता निवास जग्गा प्रकरणमा केन्द्रित भएको उल्लेख गर्दै प्रहरीले निष्पक्ष ढंगबाट अनुसन्धान अगाडि बढाएको बताउनु भएको छ। हामीले प्रष्ट निर्देशन दिएका छौँ, कुनै राजनैतिक दबावमा र प्रभावमा नपर्नको लागि राजनैतिक कनेक्सनका आधारमा के गर्ने भनेर पनि नसोच्नु उहाँले भन्नुभयो, कुनै पनि प्रकारको चलखेल भूमिका खेल्न नपाओस्, स्वतन्त्र स्वच्छ अनुसन्धान गर्नुहोस्, जो दोषी छ दोषीलाई कानुनको दायरामा ल्याउनका लागि निर्भीकताका साथ अगाडि बढ्नुहोस् भनेर प्रहरीलाई निर्देशन दिएको छ। उहाँको भनाइ छ, उप प्रधानमन्त्री श्रेष्ठले ललिता निवासको जग्गा सरकारकै भएको दावी गर्दै विभिन्न समयमा भएका छानबिन र प्रहरीको अनुसन्धानले पनि प्रस्ताएको बताउनु भएको छ। श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा गम्भीरताका साथ अनुसन्धान गर्न आफूले प्रहरीलाई निर्देशन दिएको उल्लेख गर्दै भन्नुभयो, एउटा एउटा केस वा व्यक्तिका बारेमा पनि हामी निर्देशन दिँदैनौँ। कुनै व्यक्तिलाई पक्रिने कि नपक्रिने भनेर, कुनै पनि मुद्दामा अगाडि बढ्ने कि नबढ्ने भनेर हामीलाई नपर्खिनुहोस् भनेका छौँ, उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री नेत्री रेखा शर्माले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति अपराध नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले भावनात्मक र सामान्य व्यक्तिप्रति राखेको सद्भाव राजनैतिक विषय बन्न नसक्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले पुस्तक विमोचनका क्रममा बोलेको कुरा गलत नभएको बताउनुभयो। मन्त्री शर्माले प्रतिपक्ष दलले नियोजित रूपमा प्रधानमन्त्रीलाई स्पष्टीकरण दिन समेत अवसर नदिकन राजीनामा मागेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले सो बारेमा संसद बैठकमा स्पष्टीकरण दिने पनि बताउनुभयो। राष्ट्रिय सभा बैठक शुक्रबार तेस्रो दिन पनि अवरुद्ध भएको छ। शुक्रबार पनि बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा दिनुपर्ने अडान राखेर उठेर अवरोध गरेपछि राष्ट्रिय सभा बैठक असार 24 गते आइतबार बिहान 11:31 बस्ने गरी स्थगित भएको छ। बैठकको सुरुमा बोल्दै एमालेका सांसद विमला घरतीले आफ्नो पार्टीले कुनै पनि आग्रह, पूर्वाग्रह र कुण्ठाले भन्दा पनि राष्ट्र र जनताको स्वाभिमान र संसदको गरिमाका लागि रक्षा गर्नका लागि प्रधानमन्त्री दाहालको राजीनामा नआएसम्मको लागि संसद बैठक चल्न नदिने अडान लिन परेको बताउनुभयो। उहाँलाई नेपाली जनतालाई शासित गर्ने अधिकार नरहेको जिकिर समेत गर्नुभयो। देशकै सम्माननीय पदमा पुगेका प्रधानमन्त्रीले भारतीय नागरिक प्रीतम सिंह बारेमा दिएको नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, राष्ट्रियता, स्वाधीनता र भौगोलिक अखण्डता र नेपाली जनताको स्वाभिमानमाथि आँच आउने गरी दिएको यो अभिव्यक्तिले सारा स्वाभिमानी नेपालीहरूको शिर झुकेको सांसद घिमिरेको दावी छ। बागलुङ बस पार्कबाट जामुनाबोट मेथलाङ हुँदै नौडाँडा जोड्ने कृषि सडक 5 दिनदेखि अवरुद्ध भएको छ। पोखरा महानगरपालिका 18 गौरीसारा भिरमा गएको पहिरोका कारण यो खण्ड असार 17 गतेबाट नै अवरुद्ध भएको हो। गौरीसारा जंगलबाट ठूलो चट्टानसहितको खसेको पहिरोले लगभग 100 मिटर सडक ढाकेको पोखरा 18 का वडा अध्यक्ष शिवप्रसाद तिमसिनाले जानकारी दिनुभयो। सडक पुरै चट्टानले ढाकेको छ। पन्छ्याउँदा माथिल्लो क्षेत्रमा चर्केको अवस्थामा रहेकाले पनि जंगल सहितको भाग खस्ने उच्च जोखिम रहेको छ, उहाँले भन्नुभयो। महानगरका मेयर धनराज आचार्यको प्राविधिक टोलीले स्थलगत अध्ययनपछि सडक सञ्चालनको लागि प्रयास सुरु भएको जनाइएको छ। पोखरा महानगरपालिकाको क्रमागत योजना अन्तर्गत निर्माण भइरहेको पोखरा बागलुङ राजमार्गको नौडाँडासम्म जोड्ने करिब 20 किलोमिटरको दूरीको कृषि सडक एकतर्फी नालासहित कालोपत्रे भइरहेको छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख परशुराम खपुङले उहाँलाई शपथ ग्रहण गराउनु भएको हो। थापाले 3 संसदीय मन्त्री परिषद गठन गर्नुभएको छ। पहिलो चरणमा नेकपा एकीकृत समाजवादी पार्टीका कमल जबेगु र नेपाली कांग्रेसका प्रदीप सुनुवार मन्त्री नियुक्त हुनुभएको छ। माओवादी केन्द्रले भने सरकारमा मन्त्री पठाएको छैन। माओवादी केन्द्रबाट जीवन आचार्यलाई मन्त्री बनाउने तयार भएपछि विवाद भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कान्छा ज्वाइँ समेत रहेका आचार्य यसअगाडि पनि एमालेका एकमत कुमार कार्कीको नेतृत्वमा सरकारमा पर्यटन, वन तथा वातावरण मन्त्री हुनुहुन्थ्यो। थापालाई मुख्यमन्त्री बनाउन सभामुख बाबुराम गौतमले हस्ताक्षर समेत गर्नुभएको थियो। यसको चौतर्फी रूपमा आलोचना भइरहेको छ। ललिता निवास प्रकरणमा पक्राउ परेका भाटभटेनी सुपर मार्केटका सञ्चालक मेन बहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायतको रिटमा विपक्षीलाई पनि सँगै राखेर सुनवाई गर्न आदेश भएको छ। गुरुङ लगायतले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सीआईबीले भ्याकेट निवेदन दर्ता गराएपछि सँगै राखेर सुनवाई गर्न आदेश दिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास प्रकरणमा सरकारी कागजात कृत्य गरेको भन्दै भाटभटेनी सुपर मार्केटका सञ्चालक गुरुङ लगायतका व्यक्तिलाई पक्राउ गरेको थियो। सीआईबीले अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरेको बताए पनि पक्राउ परेकाको भने आफूलाई गैर कानूनी थुनामा राखिएको भनी सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको थियो। पक्राउ परेकाहरूले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरे लगत्तै केन्द्रीय अनुसन्धान ब्युरोले पनि सर्वोच्चमा उनीहरूलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्नेको कारणसहित भ्याकेट निवेदन दर्ता गराएको थियो। गुरुङ वादी रहेको रिटमा भ्याकेट निवेदन दर्ता गराइएको सीआईबीले जानकारी दिएको।
नपाइएपछि अदालतले 24 घण्टाभित्र विपक्षीलाई जानकारी दिई इजलासमा पेश गर्न आदेश दिएको हो। शुक्रबार सर्वोच्चले यस्तो आदेश दिए पनि आदेश भने छिटोमा आइतबार बिहान मात्रै प्राप्त हुन सक्ने देखिएको छ। आइतबार बिहानबाट समयको सुरुवात भएपछि सोमबार मात्रै अदालतमा लिखित जवाब पेश हुने भएकाले पनि त्यसपछि मात्रै उनीहरूको रिट पेशीमा चढ्नेछ। काठमाडौँको ठमेलस्थित लर्ड अफ the drinks LOD club कारका सञ्चालक रुदिल बल्ल श्रेष्ठलाई प्रहरीले शुक्रबार पक्राउ गरेको छ। उक्त एलओडीमा गएकी 16 वर्षीय बालिका बलात्कृत भएको घटना सार्वजनिक भएपछि सञ्चालक श्रेष्ठलाई शुक्रबार बिहान कोपनजोडबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक सिद्धिविक्रम शाहले जानकारी दिनुभयो। उहाँका अनुसार सोही मुद्दामा अर्का सञ्चालक राजु सिंह सुलुवालाई बिहिबार नै पक्राउ गरिएको थियो। उमेर नपुगेका व्यक्तिलाई क्लबमा प्रवेश गराएको विषयमा अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको ललितपुरका प्रहरी प्रमुख एसएसपी शाहले जानकारी दिनुभयो। जिल्ला प्रहरी परिसर ललितपुरले ललितपुर जिल्ला अदालतबाट क्लबका दुईजना सञ्चालक रुदिल श्रेष्ठ र राजु सिंह सुवाल विरुद्ध पक्राउ अनुमति लिएको थियो। सेलिब्रेटीको आत्महत्याको विषयलाई लिएर विश्वमै कलाकारहरूको मानसिक स्वास्थ्यको व्यापक बहस हुन थालेको छ। नेपालमा पनि यसको बहस सुरु भएको छ। बिहिबार अभिनेता शाहरुख ताम्राकारले घरमै झुन्डिएर आत्महत्या गरेको विषयमा पनि अहिले फिल्म क्षेत्रमा कलाकारहरूको मानसिक स्वास्थ्यको विषयमा बहस हुन थालेको छ। यस विषयमा अभिनेत्री केके अधिकारीले फिल्म निर्माणको समयमा कलाकार तथा प्राविधिकहरूका लागि मानसिक स्वास्थ्य परामर्श विभाग राख्न जरुरी भएको विचार राखेकी छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै यस्तो धारणा राखेकी हुन्। यस्तै फिल्म लेखक तथा समीक्षक सामिप्य राज तिमसिनाले पनि नेपालमा मानसिक स्वास्थ्यको बारेमा बहस हुन जरुर रहेको बताएका छन्। उनले नेपाली फिल्मको क्षेत्रमा व्यापक व्यावसायिक नभएको धारणा राख्दै अर्कालाई शोषण गर्ने र अर्काको टाउकोमा टेकेर सफल भएका भ्रम छर्ने प्रतिस्पर्धा रहेको उल्लेख गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, फिल्म क्षेत्रमा कलाकारका लागि फ्लपको प्रेसर धेरै छ। सञ्चारकर्मीले धेरै हिट र फ्लपको आँकडालाई प्राथमिकताका साथ छापिदिँदा फिल्मकर्मीमा दबाव बढेको र यो शैलीलाई पुनर्विचार गर्न जरुरी रहेको छ। उनको विचारमा दिपेन्द्र के खनाल निर्देशकले भन्छन्, निर्देशक समाजका अध्यक्ष तथा निर्देशक जनक दीप प्राजुली, अभिनेत्रीहरू झरना थापा, सञ्चिता लुइटेल लगायतका थुप्रै फिल्मकर्मीले सहमति जनाएका छन्। नेकपा एमालेका सचिव एवं मधेस प्रदेश कमिटिका इन्चार्ज योगेश भट्टराईले नेकपा एमालेका सिद्धान्त र व्यवहारहरूको दृष्टिकोणले देशको सबैभन्दा अब्बल पार्टी रहेको बताउनु भएको छ। पार्टी कामको सिलसिलामा रौतहट जान लाग्नुभएका नेता भट्टराईले निजगढमा आयोजित कार्यकर्ता भेटघाट तथा परिचयात्मक कार्यक्रममा सो कुरा बताउनु भएको हो। सिद्धान्त र विचारका लागि मात्रै होइन, एमाले व्यवहारमा पनि उत्तिकै अब्बल छ। उहाँले भन्नुभयो, पार्टीले अङ्गीकार गरेका जनताको बहुदलीय जनवाद मार्क्सवादको सृजनात्मक प्रयोग हो र यसलाई विश्वका अन्य धेरै देशले पनि अपनाउन थालेका छन्। उहाँले पार्टीको सिद्धान्त र व्यवहार सही भएकाले नै अहिले एमाले देशको सबैभन्दा लोकप्रिय दलको रूपमा अगाडि बढेको पनि बताउनु भएको छ। असार लागेपछिको 21 दिनको अवधिमा सरकारले 27.5 अर्ब रुपियाँ पुँजीगत खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 1 गते यता बिहिबारसम्म 27 अर्ब 38 करोड 90 लाख रुपियाँ पुँजीगत खर्च भएको छ। पुँजीगत खर्चमा सुस्त गति रहेकोमा असारपछि भने गति बढेको छ, जसले गर्दा यसपटक पनि आर्थिक वर्षको अन्तिममा ठूलो खर्च हुने प्रविधि दोहोरिएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार बिहिबारसम्म कुल पुँजीगत खर्च 1 खर्ब 80 अर्ब 47 करोड पुगेको छ। 32 जेठसम्म पुँजीगत खर्च 1 खर्ब 53 अर्ब 8 करोड रुपियाँ मात्रै रहेको थियो। सरकारले यस वर्ष 3 खर्ब 80 अर्ब 38 करोड रुपियाँको पुँजीगत खर्चको लक्ष्य राखेको छ। बिहिबारसम्म भएको खर्च कुल लक्ष्यको मात्र 47.44% हो। पाकिस्तानको पूर्वी प्रान्त लाहोरमा मुसलधारे वर्षाका कारण कम्तीमा 17 जनाको ज्यान गएको छ भने 50 जना भन्दा धेरै घाइते भएका छन्। ठूलो वर्षापछि डुबेर भत्केका भग्नावशेषमा पुरिएर र करेन्ट लागेर उनीहरूको ज्यान गएको पाकिस्तानको उद्धार विभागले जनाएको छ। पूर्वी पन्जाब प्रान्तको प्रान्तीय राजधानी लाहोरमा विगत 30 वर्ष यताकै सबैभन्दा धेरै 291 मिलिमिटर वर्षा भएको छ। अस्ति र हिजोको वर्षाले पनि सहरी क्षेत्रमा बाढी आएको छ। भौतिक पूर्वाधारमा क्षति पुर्याएको छ। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणका महानिर्देशक इमरान कुरेशीले सडक र अन्डरपास डुबान हुँदा यातायात सेवा समेत प्रभावित भएको जानकारी दिनुभएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्।
फिल्म अभिनेता शाहरुख ताम्राकार काठमाडौँको रातोपुल स्थित आफ्नै घरमा मृत अवस्थामा भेटिएका छन्। उनी बिहिबार राति 11 बजे झुन्डिएको अवस्थामा निधन भएको अवस्थामा फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिनुभयो। घटनाको मुचुल्का पछि उनलाई शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको छ। उनको मृत्युको कारण भने नखुलेको र अनुसन्धान भइरहेको एसपी रिजालले जानकारी दिएका हुन्। फिल्म रानीबाट अभिनय करियर थालेका शाहरुखले मेरी मामु र इन्टु मिन्टु लन्डनमा अभिनय गरिसकेका छन्। उनी पछिल्लो समय फिल्म ह्यासट्याग मायाको छायाङ्कनमा व्यस्त थिए। यो फिल्मको अहिले 45% मात्रै छायाङ्कन सकिएको छ। शाहरुख पाका अभिनेता सानु ताम्राकारका छोरा हुन्। बाबुको विरासत पछ्याउँदै उनी फिल्म अभिनयमा आइपुगेका थिए। जिम्बाब्वेमा भएको आइसिसी एक दिवसीय विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्केको छ। नेपाली टोली शुक्रबार स्वदेश फर्केको हो। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष रोशन बहादुर सिंह लगायतका पदाधिकारीले स्वागत गरेका थिए। छनौटको आठौं स्थानमा रहेको नेपालले समूह चरणमा अमेरिकालाई हराउँदा जिम्बाब्वे, वेस्ट इन्डिज र नेदरल्यान्डसँग पराजित भएको थियो। यस्तै नेपालले प्ले अफमा युएईलाई हराउँदा आयरल्यान्डसँग पराजित भएको थियो। गत वर्ष भएको सुदूरपश्चिम प्रदेशको कैलालीमा सम्पन्न अन्डर 19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको विजेता गण्डकी प्रदेशको टोलीले 16 महिनापछि पूर्व घोषित रकम पाएका छन्। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजनामा शुक्रबार पोखरा रङशालामा आयोजित एक कार्यक्रमका बीच उनीहरूलाई रकम प्रदान गरिएको हो। प्रदेश सरकारले करिब 16 महिना अगाडि घोषणा गरेको रकम खेलाडी, प्रशिक्षक तथा व्यवस्थापक गरी 17 जनालाई जनही नगद 50,000का दरले प्राप्त भएको छ। रकम खेलाडीहरूको व्यक्तिगत बैंक खातामा पठाएको मन्त्रालयका सचिव बद्रीनाथ अधिकारीले जानकारी दिनुभएको हो। हामीले पहिले नै खेलाडीलाई नगद सहित सम्मान गर्न भनेका थियौँ, तर सरकार परिवर्तन लगायतका कारणले ढिला हुन पुग्यो। हामी खेलाडीको मनोबल उच्च होस् भन्ने कामना गर्दछौँ। यो सम्मानले खेलाडीलाई पक्कै पनि हौसला प्राप्त हुने विश्वस्त छ। गण्डकी प्रदेश सरकार मन्त्री सुशीला सिमखडा, मन्त्रालयका सचिव बद्रीनाथ अधिकारी, परिषदका उपाध्यक्ष ध्वज कुमार गुरुङ, सदस्य सचिव श्रीधर शर्मा लगायतको कार्यक्रममा उपस्थिति रहेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।